नकटुवाको हवेली। रापको सुटिङ भोलि वीरगञ्जबाट करिब 5-6 किलोमिटर पर नकटुवा भन्ने ठाउँमा बसेको थियो। नहरको छेउको बाटो सिमरौनगढतिर जाने बाटोको बीचमा रहेछ त्यो ठाउँ। नहरलाई काटेर जानुपर्ने भएर त्यसको नाम नहर कटुवा रहेको थियो रे। बोलीचालीमा बिस्तारै नकटुवा भयो। लजिङ अपार्टमेन्ट्सबाट लालजिमपाट भएको जस्तै। नकटुवा अचम्मको थियो। सहरको त्यति नजिकै पनि त्यस्तो माटो र नर्कटले छाएका घरहरू भएको गाउँ होला भनेर मैले त कल्पना पनि गरेको थिएन। त्यहाँ बीचमा एउटा ठूलो र पुरानो हवेली थियो। निकै समयदेखि कोही नबस्ने त्यो हवेलीलाई सरसफाइ गरेर सुटिङ टोली बसेको रहेछ। रमेश बुढाथोकीले निकै आत्मीयता साथ मलाई स्वागत गरे। अंशुमाला शाहीलाई मैले त्यस दिन पहिलो पटक प्रत्यक्ष देखेको हुँ। उनी मैले पर्दामा देखेको जस्तै सौम्य र शालीन थिइन्। उनी आफ्ना पिताका साथ आएकी थिइन्। उनका पिताजी पनि साह्रै भलाद्मी मानिस रहेछन्। त्यति बेलासम्म मेरो राम्ररी जुङ्गाको रेखी पनि बसेको थिएन। त्यसैले विवाहित मानिस जस्तो अलि नदेखिला भनेर निर्देशकको आदेशमा मेकअप म्यानले मलाई मोटो नक्कली जुङ्गा ताँसिदिएका थिए। नक्कली जुङ्गा ताँसेर अभिनय गर्न चाहिँ अलि अप्ठ्यारो हुने रहेछ भन्ने कुरा मलाई पछि थाहा भयो। स्पिरिट गम भनिने एउटा रसायन दलेर त्यो ताँसिएको हुन्छ। त्यो सुकेपछि कक्रक्क पर्छ र संवाद बोल्ने बेला असहज हुन्छ। हाँस्नु पर्यो भने त तीन त्रिभुवनै देखिन्छ। एकपटक कुनै भर्खर काम सिकेको मेकअप म्यानले मदनदास श्रेष्ठको ओठमाथि पङ्क्चर टाल्दा प्रयोग गरिने सोल्युसनले जुङ्गा ताँसिदिएको कथा सिने उद्योगमा निकै चर्चित छ। तर त्यति बेला आफ्नो ओठमाथि ताँसिएको जुङ्गा हेरेर म दङ्ग परेँ। वाह, मलाई त आफ्नो व्यक्तित्व नै बडो रोबदार भए जस्तो लाग्यो। फिल्ममा प्रयोग गर्नका लागि हाम्रो एउटा फोटो चाहिने भएको हुनाले हामी वीरगञ्ज गयौँ। त्यो हुन्छ नि, अधिकांश परम्परागत रूपमा नविवाहित जोडीले स्टुडियोमा गएर कक्रक्क परेर गचक्क फुलेर खिच्ने फोटो, जसलाई फ्रेम हालेर भित्तामा झुन्ड्याइन्छ। हो, त्यस्तै फोटो खिच्नु थियो जुन रापका पछिसम्मका भागहरूमा पनि बेला बेला देखाइरहन्छ। वीरगञ्ज बजारको कुनै एउटा स्टुडियोमा गएर हामीले त्यो फोटो खिचायौँ। निकै पछिसम्म पनि त्यो स्टुडियोले उक्त फोटोको एउटा प्रति आफ्नो सोकेसमा सजाएर प्रदर्शन गरि नै रहेको थियो अरे। अहिले त थाहा छैन त्यो स्टुडियो र फोटो पनि छ वा छैन। त्यो दिन त त्यत्तिकैमा बितिहाल्यो। हामी फेरि हवेली फर्क्यौँ। त्यति बेला कसैले भनेको थियो युनिट बसेको त्यो हवेली विमल श्रीवास्तवकै पुर्ख्यौली सम्पत्ति रहेछ। धेरै समयदेखि कोही नबस्ने त्यो हवेलीको राम खिलावन भन्ने एकजना मानिस र केही अन्य सहयोगीहरूले हेरविचार गर्ने गर्दा रहेछन्। मेरो मनमा विमल श्रीवास्तवको पहिलो पटकको न्यानो आतिथ्य नाच्यो। उनलाई त के सम्झना होला र भन्ने मैले सोचेँ। तर त्यस दिन साँझपख नकटुवाको कच्ची बाटोमा धलपल गर्दै एउटा कलेजी रङको पजेरो आइपुग्यो। विमल श्रीवास्तवले म आएको थाहा पाएर लिन पठाएका रहेछन्। मेरो त रवाफै अर्कै भइहाल्यो। आफ्नो घरमा उनले बडो आत्मीयतापूर्वक मेरो स्वागत गरे। भुटेका काजु लगायतका स्न्याक्सका साथ मापसे गराए, स्वादिष्ट भोजन गराए। भोलिपल्ट बिहानैदेखि सुटिङ हुने भएकाले मैले उनीसँग बिदा मागेँ। आफ्नो घर हुँदाहुँदै कहाँ अन्त बस्नु? उनले मलाई त्यही बस्न आग्रह गरे। मैले बिहानै सुटिङ हुन्छ भनेर उम्कन खोज्दा पनि उनले एक सुनेनन्। जति बेला भए पनि पुर्याइदिइहाल्छु नि। उनको त्यो आत्मीयतालाई हार्न नसकेर म उनको घरमै बसेँ। बिहान सखारै उनको पजेरोले मलाई सुटिङमा पुर्याइदियो। मेरो सुटिङ सुरु भयो। ग्याङ फाइट। एक दिन चाँडै छायाङ्कन सकिएर प्याकअप भएको थियो। युनिटको गाडी लिएर हामी केही साथीभाइ वीरगञ्ज बजारतिर गयौँ। त्यहाँको कुनै एक प्रख्यात सेकुवा खाने रेस्टुरेन्टमा हामी पस्यौँ। सबैजना त अहिले हेक्का भएन, तर काठमाडौँबाटै आएका एक मृदुभाषी पत्रकार चाहिँ म सम्झन्छु। उनको नाम थियो लोकेन्द्र शाह। केही वर्षपछि काठमाडौँको मैतीदेवीमा राति सवारी दुर्घटनामा उनको निधन भयो। उनी प्रखर प्रतिभाशाली पत्रकार थिए, तर भावीले उनलाई लामो समयसम्म बाँच्न दिएन। त्यस दिन वीरगञ्जको सेकुवासँगै सोमरसको सेवन नहुने त कुरै भएन। म त्यति बेला बियर मात्र पिउँथेँ। अरू साथीहरूले कुनै एक विस्की फुल मगाएका थिए। त्यो सक्ने बेलासम्म मैले पनि 2 बोतल जति बियर लडाइसकेको थिएँ र मलाई अलि अलि लागिसकेको थियो। त्यहाँबाट फर्किने बेला कोही भावुक भयो र लडबडिएको स्वरमा भन्न थाल्यो, युनिटका अरू साथीहरू पनि त्यहाँ हवेलीमा सुक्खा बसेका छन्, हामी मात्र रमाइलो गरेर जान त भएन नि, उनीहरूका लागि पनि केही लगिदिनु परेन? सबै सहमत भयौँ। फेरि एक फुल बोतल व्हिस्की, अरू केही बोतल बियर सेकुवा पोको पारेर हामी नकटुवाको हवेली फर्क्यौँ। त्यो हवेलीमा माछा मासु र मादक पदार्थ सेवन गर्न हुँदैन भन्ने चलन रहेछ। सायद त्यो कुरा कसैलाई थाहा भएन वा भएर पनि वास्ता गरेन कसैले। बन्दोबस्तीका सामानहरू खुरुक्क बोकेर हामी सबै माथि कौशीमा गयौँ। नेपाल टेलिभिजनका प्राविधिक मित्रहरू पनि बोलाइए। केही बेरका लागि अंशुमालाजीका पिताश्री पनि साथ दिन आउनुभयो। मैले फेरि कति बोतल बियर खाएँ। मादक पदार्थको नसा नै यस्तो हुन्छ, मान्छे सुरिएर थप्या थप्यै गर्छ। हामीलाई पनि त्यस्तै भयो। रात निकै भइसकेको थियो, तर मादक मन भरिएन। त्यहाँ नजिकै कुनै पसल थिएन। कसैले हवेलीकै हेरचाह गर्ने एकजनालाई फकाई फुलाइ गरेपछि उनी खाली बोतलहरू बटुलेर केही बन्दोबस्त हुन्छ कि भनेर गए।
उनले कतै गाउँबाट सुन्तला र हरियो रङको रक्सीहरू भरेर ल्याइदिए। त्यो पनि सबै मिलेर खाए। को को कुन कुन बेला सुत्न गए भन्ने थाहा छैन। त्यस रात हवेलीमा एउटा अचम्मको घटना भयो। हवेलीको माथिपट्टि एउटा लामो ठुलो हल जस्तो कोठा थियो। त्यहाँ केही प्राविधिक तथा कलाकारहरू सुत्ने गर्थे। त्यस रात उनीहरू सबैले एकैपटक एउटै सपना देखेछन्, डाँकाहरूले हमला गर्न आएको। अनि उनीहरू सबै आफ्नो प्रतिरक्षाका लागि डाँकाहरूसँग सकेसम्म बल लगाएर लडेछन्। वास्तविकतामा पनि त्यो सपनाको क्रममा त्यस कोठामा भएका सबैले निन्द्रामै उठेर एकअर्कालाई डाँका भन्ठान्दै गोदागोद गरेछन्। हल्ला गर्दै कराउँदै एउटाले अर्कोलाई प्वाङका प्वाङ हातले लातले जे पाए त्यहीले बजाएछन्। निकै बेरपछि कसैले बत्ती बालेपछि मात्र उनीहरू तन्द्रामुक्त भएछन्। उज्यालोमा एकअर्कालाई हेर्दा त कसैको कमिजको ताँक छैन, कसैको आँखा सुन्निएको, कसैको नाकबाट रगत आइरहेको, कसैको च्यापु फुलेर हनुमानजीको जस्तो भएको र कसैको ओठ फुटेको अवस्थामा पाएछन् उनीहरूले। कसले कसलाई हान्यो भन्ने पनि कसैलाई थाहा छैन, तर सबैले सबैलाई हानेका रहेछन्। सबैले एकैपटक एउटै सपना देखेर मारामार गर्नुभन्दा पनि अचम्म कुरा त के भने सँगैको अरू कोठाहरूमा सुतेका र हवेलीमा भएका कुनै पनि अरू मानिसले त्यो कोठामा भएको त्यत्रो हल्लाखल्ला र मारमुङका बारे सुइँको पनि पाएनन्। हामीले पनि केही भेउ पाएनौँ। भोलिपल्ट यो कुरा सुन्दा बाँकी हामी सबै स्तब्ध र जिल्लाराम भयौँ। सबैको मनमा एउटै प्रश्न खेलिरहेको थियो, त्यस्तो कसरी सम्भव हुन सक्छ? हवेलीको नियम भङ्ग गरेको हुनाले त्यस्तो भएको भन्ने राम खिलावनको तर्कभन्दा बढी विश्वासीले अरू कुनै तर्क कसैले फेला पार्न सकेन। त्यहाँ बसुन्जेल नकटुवाको हवेलीमा कसैले माछा मासु वा जाँड रक्सी खाने आँट गरेन। यस संसारमा मानिसले बुझ्न बाँकी धेरै कुराहरू छन्। निकै पछि हालसालै विमल श्रीवास्तवकी छोरी समा भेटिँदा रापको कुरा निस्क्यो। अनि पो थाहा भयो त्यो हवेली त उनीहरूको कहिले पनि थिएन रहेछ। इनारभित्रका अतिथि कलाकार। रापको छायाङ्कनमा छोटो समयका लागि वीरगञ्ज बस्दाका अरू केही सम्झना पनि छन्। माखन सिंहका लठैतहरूले ममाथि आक्रमण गर्ने दृश्यको छायाङ्कन भइरहेको थियो। उनीहरूसँग मेरो लामै लडाइँ हुन्छ। थुप्रै लठैत बनेका अभिनेताहरूमध्ये पनि दुईजना चाहिँ प्रमुख थिए। एकजना काठमाडौँकै पहिले पनि सिनेमाहरूमा खेलिसकेका कलाकार जयन्त थिए भने एकजना वीरगञ्जकै स्थानीय थिए। उनी अनुभवहीन थिए। सिनेमामा फाइट हेर्न रमाइलो लागे पनि छायाङ्कन गर्न बडो गाह्रो हुन्छ। विदेशमा वा भारतमा पनि त्यस्तो छायाङ्कनको बेला कलाकारहरूलाई चोटपटक नलागोस् भनेर निकै नै सतर्कता अपनाइन्छ। तर हामी कहाँ त अरू सबै कुरा जस्तै त्यो पनि अझैसम्म पशुपतिनाथको भरमा गरिन्छ। त्यति बेलाको त झन् कुरा नै के गरिसाध्य भएर। एक ठाउँमा मलाई उनीहरू परबाट लखेट्दै आइरहेका हुन्छन्। क्यामेरानिर आइपुग्दा म चिप्लेर लड्छु। लठैतहरूले आएर मलाई आफ्नो लाठीले हिर्काउन खोज्छन्। पहिलोले बायाँतिर बजाउँछ, म बायाँ पल्टनबाजी खाएर छल्छु। दोस्रोले बायाँतिर बजाउँछ, म फेरि दायाँतिर पल्टेर छल्छु। अनि दुवैले एकैपटक बजाउँछन्। म दुवैको लट्ठी च्याप्प समाउँछु र तान्छु। उनीहरू मतिर आउँछन्। म लात्ताले दुवैलाई उचालेर पछाडितिर हुत्याइदिन्छु। हामीले 3 पटक यसको हलुका अभ्यास गऱ्यौँ बिना लाठी। अनि छायाङ्कनको बेला भयो। पहिलो लाठी हाने जयन्तको पालो थियो। म लडेर बायाँतिर घुमिसकेको थिएँ, किनभने उनले दायाँतिर हान्नुपर्ने थियो। तर जोसको सुरमा उनले बिर्सेर बायाँतिर नै लाठी प्रहार गरे। निमेषभरमा मेरो मगज सक्रिय भइसकेको थियो। तेल पिलाई पिलाई राखिएको तराईको त्यो डरलाग्दो मोटो कटबाँस मेरो टाउकोमा बजारियो भने मेरो खप्पर काँचो नरिवल जसरी पर्लक्कै दुई फ्याँक पर्छ भन्ने मलाई थाहा थियो। मैले दुवै हातले आफ्नो टाउको छेकेँ। अर्का कलाकारले पनि आफ्नो पालोको लाठी त्यतै हानिसकेका थिए। दुवै लाठी मेरा हातमा जोरसँग बजारिए। झलमल्ल घाम लागेको दिउँसै पनि तीन तारा तिलिक्क टल्किए नकटुवाको आकाशमा। एकैछिन हात सुमसुयाएर हामी फेरि अर्को दृश्यका लागि तयार भयौँ। अलि पर एउटा सुकेको इनार रहेछ। पानी नभएको कारण घाँसपातहरू पलाएको त्यो इनार एकदमै जीर्ण अवस्थामा थियो। माथि इनारको मुखमा क्यामेरा राखेर टप एङ्गलमा त्यहाँभित्र म र ती दुई लठैतहरूको भिडन्त खिच्ने सल्लाह भयो। दुवैले मलाई घेरेका हुन्छन्। हामी दाउ खोज्दै त्यो इनारभित्र घुम्दै हुन्छौँ। अनि मैले एकपटक च्याप्प दुवैको घाँटी समातेर इनारको भित्तामा पुर्याएर 4-5 पटक उनीहरूको टाउको भित्तामा ठोकाउनु थियो। उनीहरू एकैछिन त्यो तोडले ढल्छन् अनि म इनारबाट निस्केर फेरि भाग्छु। हामी इनारभित्र ओर्ल्यौँ। माथि क्यामेरा तयार भयो। फाइट मास्टर कराए, एक्सन। हामीले दाउ खोजे जस्तो गर्दै दुई चक्कर लगायौँ। फाइट मास्टर फेरि कराए, गुड गुड ब्रजेशजी, अब घाँटी समातेर भित्तामा पुर्याउनुहोस्। मैले दुवैको घाँटी समातेर इनारको भित्तामा पुर्याएँ। मलाई अघि उल्टो लाठी हान्ने जयन्तसँग अलिअलि रिस उठिरहेको थियो। उसको लाठीले लागेको हात अझै दुख्दै थियो। त्यसैले अर्को लठैतको टाउको चाहिँ ठोकिए जस्तो मात्र गर्दै मैले जयन्तको टाउको चाहिँ साँच्चै मजाले ठोकाइदिएँ। पीडाको वास्तविक भाव उनको अनुहारमा आयो। उनको मुख र आँखा बन्द भए पनि सम्भवतः नाकको फोराबाट हुनुपर्छ। अलि मजाले नै सुनिने गरी आवाज आयो, पुङ। माथिबाट फाइट मास्टर कराइरहेका थिए, गजब छ एक्सप्रेसन जयन्तजी, गुड सट ब्रजेशजी, फेरि ठोकाउनुहोस् फेरि। म जयन्तको टाउकोलाई फेरि ठोकाउन बल बटुल्दै थिएँ। फेरि इनारमा त्यही आवाज आयो, फुँ। यसपटक त्यो आवाज अघिल्लो पटकभन्दा पनि ठुलो थियो, अलि अचम्मको, चिसो र डरलाग्दो थियो। यसपटक जयन्तको टाउको त मैले ठोकेकै थिइनँ अनि मेरो आँखा उनको अनुहारमै थियो। त्यो आवाज उनले निकालेका थिएनन्। त्यो आवाज त न जयन्त, न अर्को लठैत, न मेरो थियो। हामी अलमल्ल पऱ्यौँ। फेरि एकपटक आयो कतैबाट त्यही आवाज, अझै ठुलो, फुँ। हाम्रो आँखाले त्यो आवाजलाई पछ्यायो। मैले जयन्तको टाउको ठोकाएको ठाउँमा भित्तामा एउटा चिरा थियो र आवाज त्यहीँबाट आइरहेको थियो। अनि हामी तिनैजनाको सास टक्क रोक्यो। इनारमा हामी तिनजना बाहेक अर्को कुनै चौथो कलाकार पनि रहेछन्। चिराबाट बिस्तारै सुलुलुलु गर्दै ती कलाकार प्वालबाट बाहिर निस्के। कालो छिर्के बिर्के बुत्ता भएको लामो र मोटो कलाकार। त्यहाँ त एक अजङ्गको गोमन महाराजको निवासस्थान रहेछ। वर्षौँदेखि कोही नछिरेको त्यो इनारमा छिरेर हामीले हल्लाखल्ला गर्दा उहाँको आराममा खलल परेछ अनि उहाँ जागा हुनुभएको रहेछ। हामी त जडबड भयौँ। मैले त्यति नजिकबाट गोमन महाराज देखेको पहिलो पटक थियो। उहाँले आफ्नो फना फिजाउनु भएर फेरि एकपटक अझै ठुलो स्वरमा फुँ गर्नुभयो। बहादुर मास्टर र बेहोस हुनुपर्ने दुवै लठैत अचानक आफ्नो सारा वैरभाव भुलेर एकैपटक तछाड मछाड गर्दै इनारबाट कसरी निस्केर कुलेलम ठोक्यो भन्ने कुरा अहिले पनि थाहा छैन। माथि निस्कँदा न त्यहाँ निर्देशक थिए, न फाइट मास्टर, न सुटिङ टोलीका कोही चरो मुसो। हामी दायाँ बायाँ नहेरी 70को स्पिडमा कुलेलम ठोक्यौँ। विपदले मानिसका कत्रा कत्रा शत्रुता बेसाइदिन्छ भने त्यो त सुटिङका लागि एकछिनको दुश्मनी थियो। ज्यानभन्दा ठुलो कुरो मानिसका लागि अरू केही नै हुँदैन। कसो धन्न गोमन महाराजले हाम्रो पछि पछि आउने कष्ट चाहिँ गर्नु भएनछ। निकै परसम्म कुदेर गएपछि सिँयालमा बसिरहेका अरू सुटिङ टोली भेटिए। उनीहरूको आँखामा भएको भाव हेर्दा लाग्थ्यो हामी तिनैजना सकुशल आइपुगेकोमा उनीहरू आश्चर्यचकित रूपमा प्रसन्न थिए। त्यस दिन लङ्काको लडाइँ जितेर आएको बानर सेनालाई अयोध्या नगरवासीहरूले गरेको जसरी उनीहरूले हाम्रो स्वागत गरे।